अब सुटिङ गर्दा पनि त्यो काँपिरहेको हुन्थ्यो क्या दिउँसै पनि, अनि घाम आएको र त्यो फिलै नहुने क्या त्यो।
होइन, अब चाहना इच्छा भन्दा हेर्नुहोस्, अब हामीले कसैले खेल भनेर खेल्या भन्दा पनि अब क्रिकेट खेल्दै जाँदाखेरि भनौँ न अब
त्यस्तो त हुँदैन फेरि जे पाइदियो। होइन, त्यस्तो होइन, अब धेरै जाडोबाट आएको नि त म।
अहिले खेल भइरहेछ,
त्यही जोसेर हेर्दामा।
हामी सबै एकजुट भएर राष्ट्र निर्माणको अभियानमा अगाडि बढौँ।
त्यस्तो त हुँदैन फेरि जे पाइदियो। होइन, त्यस्तो होइन, अब धेरै जाडोबाट आएको नि त म।
यस्तो चाहिँ हाम्रो नेपालको नाम राख्न क्रममा अगाडि बढिरहेको छ।
त्यस्तो त हुँदैन फेरि जे पाइदियो। होइन, त्यस्तो होइन, अब धेरै जाडोबाट आएको नि त म।
राष्ट्रिय टिमका कप्तान पारस खड्का हामीसँग हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको लागि चाहिँ कन्ट्रिब्युट गरिराख्नु भएको छ धुर्मु सुन्तली फाउन्डेसनलाई।
हजुर, भनौँ न अब पहिलोपल्ट मलाई लाग्छ यति धेरै कलाकारहरू र क्रिकेट खेलाडीहरू भनौँ न एउटा राम्रो कजको लागि धुर्मु सुन्तली फाउन्डेसनले लर्ड बुद्ध इन्टरनेसनल स्टेडियम बनाउनको लागि जसरी रकम सङ्कलन गर्नको लागि च्यारिटी म्याच गर्नुभएको छ, फिल्म इन्डस्ट्री, एन्टरटेनमेन्ट इन्डस्ट्रीसँग सम्बन्धित सबैजनालाई हामी सम्पूर्ण खेलाडीहरूको तर्फबाट धन्यवाद भन्न चाहन्छु र धुर्मु सुन्तलीलाई त अझै धेरै धन्यवाद। भनौँ न उहाँहरूले भनौँ न एउटा इनिसिएटिभ लिनुभएको छ, एउटा स्टेडियमको खाँचो छ भन्ने हामी सबैलाई थाहा भएकै कुरा हो, तर उहाँहरूले इनिसिएटिभ लिएर ल जसरी बनाउँछु भनेर अगाडि बढ्नु भएको छ, त्यो अब च्यारिटी गेमबाट एउटा सुरुवात जस्तो भएको छ। आशा गरौँ आगामी दिनमा सम्पूर्ण नेपालीहरूले जो देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँहरूले भनौँ न यस अभियानमा उहाँहरूलाई सपोर्ट गर्नुहुन्छ भन्ने हामीले भनौँ न आशा राखेका छौँ र हामी पनि खेलाडीहरू चाहिँ हरेक पाइलामा उहाँहरूको सपोर्ट र उहाँहरूको समर्थनमै छौँ।
के छ यो अहिले त खेलाडीहरूको मात्र आफ्नै चाहना र इच्छाले मात्र खेलाडीहरूले यत्रो क्रिकेटलाई योगदान दिइराख्नु भएको छ होइन?
होइन, अब चाहना इच्छा भन्दा हेर्नुहोस्, अब हामीले कसैले खेल भनेर खेल्या भन्दा पनि अब क्रिकेट खेल्दै जाँदाखेरि भनौँ न अब सोचिएको थिएन होला यहाँसम्म आइपुगिन्छ भनेर, तर अब विगतको समयमा हामीभन्दा अगाडिको खेलाडीहरूले पनि धेरै मिहिनेत गरेका थिए। अब नेपाल क्रिकेट अहिले जहाँ पनि छ, हाम्रो क्रिकेट खेलाडीहरू र कोचेसहरूको एकदमै ठुलो महत्त्वपूर्ण भूमिका छ र खुसी लागेको छ। भनौँ न अब डिभिजन 5बाट एउटा ओडिआई स्टेटससम्म आइपुग्दाखेरि चाहिँ र अहिले जति माया गर्नुहुन्छ हामीलाई नेपालमा जहाँ पनि जान्छौँ सम्पूर्ण भनौँ न नेपालीहरूले हामी क्रिकेट खेलाडीहरूलाई चाहिँ भनौँ न हृदयदेखि नै एकदमै माया गर्नुभएको छ र त्यसको लागि चाहिँ हामी सबैजनाप्रति भनौँ न आभार व्यक्त गर्न चाहन्छु।
अब हिजो मात्र यु 19को गेम भइरहेको थियो मलेसियामा होइन, नेपालले राम्रै सुरुवाती देखाएको छ, जित्ने सम्भावना कतिको छ?
हजुर हजुर, अब खेल होस्, खेल हो, हेर्नुहोस् अब पोसिबिलिटी प्रोभाबिलिटी हेर्ने हो भने अब हाम्रो टिमले जित्नुपर्ने हो, तर अब खेलको भनौँ न नियम कानुन अर्कै हुन्छ।
तर नेपाली खेलाडी कतिको फर्ममा हुनुहुन्छ?
भनौँ न अब हरेक दिन नयाँ सुरुवात गर्नुपर्छ भने जस्तै हिजो एउटा राम्रो सुरुवात भएको छ र आशा गरौँ अब यो प्रतियोगिताभरि निरन्तर रूपमा उहाँहरूले राम्रो प्रदर्शन गर्नुहुन्छ भन्ने आशा लिएका छौँ र भनौँ न ट्रफी नै लिएर एयरपोर्टमा आउनुहुनेछ र भनौँ न वर्ल्ड कपको लागि पनि क्वालिफाई हुनेछ भन्ने चाहिँ हामी सबै खेलाडीहरू चाहिँ आशावादी छौँ।
अब जस्तो पारस खड्का होइन, आफैमा पनि व्यक्तित्व पनि राम्रो र खेल पनि राम्रो होइन, क्रिकेट मैदान बन्दैछ नि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान, यो मैदानमा चाहिँ पहिलो म्याच चाहिँ कसको हेर्न चाहनुहुन्छ पारस खड्काले?
हजुर, अब पहिला त अब यो स्टेडियम बनोस् भन्ने हामी सबैको चाहना हो, इच्छा होस् र त्यसको लागि भनौँ न धुर्मु सुन्तलीले मात्र क्रिकेट टिमले मात्र भनेर हुँदैन। I think यो अभियान जसरी सुरुवात गरिएको छ मलाई लाग्छ हरेक नेपालीको लागि भनौँ न एउटा मौका छ आफूले आफूलाई भनौँ न देशप्रति एउटा कुनै न कुनै खालको भनौँ न सपोर्ट एउटा क्रिकेटको थ्रु देखाउनको लागि र आशा गरौँ अब यदि स्टेडियम बन्छ भने पहिलो गेम नेपाल भर्सेस कुनै पनि हाम्रो जुन अन्तर्राष्ट्रिय टिम छन् उनीहरूको बिचै हुनेछ भन्ने चाहिँ हामी भनौँ न त्यही अनुसारले नै अब अहिलेको लागि चाहिँ प्रिपरेसन्समा छौँ।
ओके, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you.
दर्शकवृन्द, यतिखेर हामीसँग मातृभूमि कप जुन भइरहेको छ धुर्मु सुन्तली फाउन्डेसनको लागि सहयोगार्थ र फाउन्डेसनले निर्माण गर्न आँटेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला जुन रहेको छ चितवनमा निर्माण हुन आँटेको, यसका टिम ए का क्याप्टेन हुन्छ मदन कृष्ण श्रेष्ठ हामीसँग, तपाईँलाई स्वागत छ।
ए
अहिले खेल भइरहेछ,
त्यही जोसेर हेर्दामा केटाहरूले कस्तो गर्छ हेर्नु पऱ्यो नि फेरि।
यो क्रिकेट रङ्गशाला बनाउन पनि उति नै आवश्यक छ र दाल भात तरकारी पनि चल्न उत्तिकै आवश्यक छ।
दाल भात तरकारी भयो भने त कामै चल्दैन। दाल भात तरकारी नखाइकन फुटबलै हेर्न ध्यान जाँदैन, के क्रिकेट हेर्नु पनि ध्यान जाँदैन, के पनि ध्यान जाँदैन।
भनेपछि वैशाख 20 गते एकदम दाल भातमय तरकारी हुँदैछ, दाल भात तरकारीमय हुनेछ।
घरमा दाल भात खाएर दाल भात हेर्दाखेरि डबल दाल भात हुन्छ, झन् भयो भयो।
विदेशमा के भन्नुभएको छ नि टेलरमा, विदेशमा खन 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 नोट त्यो एकताल।
के भने बिर्स्यो भने विदेशमा खन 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 पैसाको बोट फल्छ क्या हो भने।
अब वैशाख 20 दालमा तरकारी आउँदैछ। क्रिकेट रङ्गशाला निर्माणको लागि धुर्मुस सुन्तलीलाई कन्ट्रिब्युट गर्नको लागि तपाईँ सहयोगको लागि आउनु भएको छ। अस्वस्थ हुनुहुन्छ र पनि अझै पनि जोस जागर भरेर सम्पूर्ण नेपालीहरूलाई चाहिँ उत्प्रेरणा जगाइराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
अस्वस्थ भने पुरा अस्वस्थ पनि छैन। अब ठाउँ ठाउँमा समारोहमा भाग लिइरहेको छु होइन। अस्ति स्वर्गद्वार पुगेर 2-3 हप्ता अगाडि म स्वर्गद्वार पुगेर आएँ। स्वर्गद्वार होलेरी गएको थिएँ, अक्षर महोत्सव थियो। होलेरी भन्नाले त्यो गोली बन्दुकको महोत्सव हुने ठाउँ जस्तो देखिन्छ नि होइन, त्योसँग अक्षर महोत्सव हुनु राम्रो समयअनुसारको समय सान्दर्भिक काम भएर म गएको थिएँ। त्यहाँबाट 2.5 घन्टा जति ड्राइभिङ गरेपछि प्युठान पुग्दो रहेछ। प्युठान स्वर्गद्वारीमा तल गेटबाट माथिसम्म 30-40 मिनट हिँड्नु पर्ने रहेछ उकालो। त्यो हिँडेर आएँ म कुरकुरो। घोडामा जाने कि बोकाएर जाने कि भन्दै चाहिँ पर्दैन, हिँड्छु भनेर जहाँसम्म सकिन्छ हिँड्छु भने हिँडेँ। भनेपछि शरीर पनि ठिकै रहेछ। मलाई खालि सानो सानो पाइलामा गाह्रो क्या, ठुल्ठुलो पाइलामा केही उयोसम्म हिँड्न सक्छु, तर सानो सानो पाइलामा धेरै काम हुँदो रहेछ।
आज यो मैत्रीपूर्ण म्याच भइरहेछ नि ए र बीचमा, कलाकार ए भर्सेस बीमा, एले जित्ने सम्भावना कतिको छ?
कुरै छैन। यो क्याप्टेन मै हुँ, हरिवंश डराएर आएन आज, र दाल भात तरकारीको प्रचार गर्ने न्यु पारेर उतै बस्यो। मेरो टिम बलियो हो, तर उताको टिम पनि बलियो छ, सुनिल थापा, हाम्रो वीरेन्द्र हमाल, सरोज खनाल, सबै टप टप मान्छेहरू रहेछन् क्रिकेटमा। आज सबैजना आर्टिस्ट जस्तो लागिरहेको छ। आर्टिस्ट म आफूलाई पनि आर्टिस्ट बिर्सिरहेको छु। खेलाडी टप खेलाडी जस्तो लागिरहेको, टपमा पनि अझ क्याप्टेन हुन्छ झन् टप, महा टप, पारस खड्का सम्झिरहेको छ आफूले आफूलाई।
ओके, धेरै धेरै धन्यवाद।
Thank you, thank you.
दर्शकबिन राष्ट्र निर्माणको लागि सम्भव हाम्रै पालामा हुन्छ भनेर अभियानमा लाग्नुभएका आदरणीय व्यक्तित्व, जसले चाहिँ नेपाल निर्माणको लागि धेरैभन्दा धेरै चाहिँ आफ्नो दिलो ज्यान दिएर लागि पर्नुहुने व्यक्तित्व हुनुहुन्छ सीताराम कटेल धुर्मुस, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
यो कलाकार ए भर्सेस बी र राष्ट्रिय खेलाडीहरूको ए भर्सेस बी खेलले एउटा सद्भाव छरेको छ है, मिलेर जानुपर्छ, मिलेर गयो भने पक्कै पनि राष्ट्र निर्माण गर्न सजिलो हुन्छ भनेर के भन्नुहुन्छ?
हाम्रो अभियान भनेको एउटा सद्भावको अभियान हो, सकारात्मक सोचको अभियान हो र इच्छा शक्ति भएको खण्डमा कुनै पनि चिज असम्भव छैन देशमा। त्यसैले हामी सबै एकजुट भएर राष्ट्र निर्माणको अभियानमा अगाडि बढौँ, विकास प्रेमी बनौँ भनेर चाहिँ अगाडि बढिरहँदाखेरि आजको यो म्याच पनि हामीले एउटा मैत्रीपूर्ण म्याच सद्भावकै लागि आयोजना गरेका हौँ। त्यसैले एकदम सकारात्मक हिसाबमा चाहिँ आज गेम अगाडि बढिरहेको छ। दर्शकहरूको उपस्थिति पनि हुने क्रम जारी छ, भर्खर सुरु हुँदैछ होइन, राम्रो छ।
चितवनले जुन वन विभागले उपलब्ध गराएको जग्गा होइन, त्यहाँनिर कम्पाउन्ड भएको छ, हरियो टिनले घेरिएको छ होइन, काम सुरु हुन थालिसकेको छ, गेट बनिन थालेको छ होइन, केही उत्साह थपिरह होला अझै केही गरौँ भन्ने होइन?
हो, उत्साह थपिरहेको छ। हामी अहोरात्र खटिरहेका छौँ, के दिन के रात होइन, हामी जिन्दगी नै समर्पित गरिसक्यौँ भन्दा केही फरक पर्दैन राष्ट्रका लागि। त्यसैले यो देशको कुरा हो, नेसनको कुरा हो, राष्ट्रिय गौरवको परियोजना एउटा स्वतन्त्र व्यक्तिको हिसाबमा अगाडि बढिरहँदाखेरि जुन हामीले बाचा गरेका थियौँ त्यो बाचा अन्तर्गत चाहिँ स्रोत र साधन व्यवस्थापन भएको खण्डमा चाहिँ हामी तोकिएको समयमा बनाउन सक्छौँ र अहिले फिल्डबाट काम अगाडि बढिसकेको छ। त्यसका साथसाथै फन्डरेजिङ क्याम्पेनहरू हरेक जिल्लाबाट चाहिँ शुभारम्भ भएका छन्। सुखद पक्ष हो।
जस्तो अहिलेसम्म अल टोटल होइन उठेको पैसाले केही चाहिँ अलिकति चाहिँ अब जोस बढिरहेछ। अब केही निर्माण गर्नको लागि चितवनमा भएको रङ्गशाला निर्माणको लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला, जसले गौतम बुद्धको नाम पनि उजागर गर्छ र विश्व सामु परिचित गराउँछ र नेपालमा पनि क्रिकेटको विकास, खेल विकासको लागि योगदान पुर्याउँछ भनेर अभियानमा लाग्नु भएको छ। अहिले चाहिँ ठ्याक्कै राष्ट्र निर्माण गर्छु भनेर लाग्नेहरूले चाहिँ के भनिराख्नु छ? राष्ट्र निर्माण गर्छु भनेर लाग्नेहरूले चाहिँ के भनिराख्नु भएको छ?
उहाँहरू सबैजना अब खुसी हुनुहुन्छ, अब सबैको सदिच्छा छ होइन, जो जो निर्माण अभियानमा हुनुहुन्छ। हामी एउटा सहयोगी पार्ट भएरै अगाडि बढेका हौँ। त्यो हिसाबमा सबैजनाले एकदम शुभचिन्तकको हिसाबमा चाहिँ हामीलाई आशीर्वाद पनि दिइरहनु भएको छ। त्यही हो।
अब चाँडै दुबईमा पनि जाँदै हुनुहुन्छ होइन, यो फाउन्डेसन कलेक्सनकै लागि हिजो अस्ति मलेसिया गएर आउनुभयो होइन, धेरैभन्दा धेरै देशहरूबाट कति त यो सहयोगार्थको लागि सहयोगको लागि कन्सर्टहरू आयोजना गरेर बोलाउनु पनि हुन्छ होला, व्यस्तता पनि छ। कतिसम्म चाहिँ देश विदेशका कन्सर्टहरूमा जाने प्लान छ?
अब धेरैतिरबाट हामीलाई अफर गरिरहनु भएको छ होइन, किनभने सबैको समान दायित्व हो यो। जिम्मेवार नागरिकको हिसाबमा सबैले अपनत्व ग्रहण गर्नुभएको छ। अब हामी अहिले दुबई सुरुमा जाँदैछौँ, त्यो पछाडि जापान छ, त्यो पछाडि अस्ट्रेलिया, क्रमैसँग चाहिँ अब टाइम फेरि उता बाहिर मात्रै गएर भएन, यता पनि प्राविधिक तर्फको काम अगाडि बढेको छ, डिजाइनको काम अगाडि बढेको छ, सबै ठाउँमा हाम्रो उपस्थिति हुनुपर्ने भएको कारणले हामीले टिम त एउटा राम्रो टिम बनाएका छौँ। त्यसको साथसाथै चाहिँ तपाईँको आफै उपस्थिति भइदिए होस् भन्ने कामना सबैमा हुन्छ। त्यसैले नै अब यो सबै चिजलाई चाहिँ म्यानेज गर्दै अगाडि बढेका छौँ।
तपाईँको यो सपना अझै साकार होस्। तपाईँ ज्वलन्त उदाहरण नेपालीहरूको होइन, प्रिय व्यक्तित्व पनि, प्रिय कलाकार पनि, अझै राम्रै काम गर्दै जानुहोला र भोलिका दिनमा तपाईँको प्रेरणाबाट लागेर अन्य व्यक्तिहरूले पनि देश निर्माणमा आफू पनि सहभागिता जनाउन सक्नुहोस्। तपाईँलाई शुभकामना। जय मातृभूमि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। जय मातृभूमि।
के सुन्तु अर्थात् प्रिय कलाकार कुञ्चना घिमिरे हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
हजुर, thank you, नमस्ते।
यो कलाकार ए भर्सेस बी र राष्ट्रिय टिमको ए भर्सेस बीले के दर्शाएको छ भने आम नेपाली माझ सद्भाव बढाउँ होइन, सहयोगी हात बढाउँ र गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण गर्दै गौतम बुद्धको नाम पनि संसारभरि परिचित गराउँ होइन। यो अभियान सफल हुनेमा कतिको विश्वस्त हुनुहुन्छ?
ढुक्क छौँ, एकदमै ढुक्क छौँ, सबैजना एक्साइटेड हुनुहुन्छ होइन। अब गेमको सुरुवाती हो, सुरुवाती फेजबाट अब मान्छेहरूलाई पहिला what is cricket होइन, क्रिकेटले यस्तो चाहिँ भनौँ न इन्टरनेसनली यस्तो चाहिँ हाम्रो नेपालको नाम राख्न क्रममा अगाडि बढिरहेको छ। त्यो भएको कारणले अब नेसनल प्लेयर्सहरूको जुन किसिमको एक्साइटमेन्ट सहित उहाँको जुन किसिमको पावरले उहाँहरू गेम खेलिरहनु भएको छ, त्यसले हामी सम्पूर्ण नेपालीलाई पनि जागृत बनाएको छ, क्रिकेट खेलमा इन्ट्रेस्ट जगाएको छ होइन। विशेष गरी अब स्टुडेन्ट वर्गहरू अलिक बढी नै एक्साइटेड हुनुहुन्छ यो गेम क्रिकेटप्रति, र अरू जो क्रिकेट के हो भन्ने कुरा थाहा नभएकोहरूलाई पनि यो चाहिँ यो भनौँ न यस्तो गेमहरू र यस्तो हाम्रो जस्तो अभियानले सबै मान्छेलाई अझ क्रिकेटमा जोड्छ जस्तो लाग्छ। सो त्यो भएको कारणले नै एकदमै एक्साइटेड छौँ।
अब त्यो चितवनको वरिपरि हरियो टिनले बेरेर होइन गेटहरू बनिन थालिसकेको छ होइन, ट्रकहरू आइरहेछ, बाटो साँघुरो भए पनि केही व्यवस्थित तरिकाले भइरहेछ होइन। एक्साइटेड पनि हुन्छ चितवनवासीहरू र समग्र देशवासीहरू पनि एक्साइटेड हुनुहुन्छ। त्यहाँ निर्माण हुन थालिसकेको छ, अब रुख काठ कटान हुन थालिसकेको छ होइन। त्यो पुरै एरिया घेरिसक्दाखेरि होइन अझै केही गरौँ भन्ने जोस हुन्छ होला त्यहाँ गएपछि, हेरेपछि चाहिँ होइन।
हजुर, एकदम किन नहुनु, त्यहाँ गएर अब जति पनि पब्लिकहरूलाई मेन चाहिँ अब देशदेखि विदेशसम्म बस्नुभएको नेपालीहरूले चाहिँ त्यही ठाउँमा गएर हेर्नुभयो भने चाहिँ अझ त्यहाँनिर चाहिँ एक किसिमको भावुकता हुन्छ। अझ भनौँ यो क्रिकेट मैदान हेर्दाखेरि हाम्रो प्लेयर्सहरूले यति राम्रो गेम खेलिरहँदाखेरि हामीसँग राम्रो मैदान नभएको कारणले हामीले त्यो काम गरिरहेका छौँ होइन। त्यो भएर जति पनि नेपालीहरू हुनुहुन्छ यो मैदानमा आएर त्यहाँ मैदानमा जाने हो भने चाहिँ अझ एकदमै मान्छे इमोसनल हुन्छ जस्तो मलाई लाग्छ र जोस पनि हुन्छ, एउटा जाँगर पाउँछ, ओहो हो रहेछ, हामीले गर्नुपर्ने रहेछ र काम पनि हुँदै रहेछ होइन भन्ने सबै चिज हुन्छ। हामी काम गरिरहेका छौँ त्यहाँ फिल्डमा।
अब ठ्याक्कै राष्ट्र निर्माणको अभियानमा लागिराख्दाखेरि धुर्मुस र सुन्तलीले चाहिँ कलाकारिताको लाइन पनि छोडे कि भन्ने कुरा पनि भान भइसक्यो, किनकि धेरै भयो नदेखेको होइन, कहिले देख्न पाइएला?
अनि त्यो हुनु स्वाभाविकै हो। अब धुर्मु सुन्तलीले कलाकारिता छोडेको छैनन्।
एकदमै एक्साइटेड हुनुहुन्छ हाम्रो,
हजुर, हेर्नुहोस् दर्शकहरू एकदम एक्साइटेड हुनुहुन्छ।
एकदमै एक्साइटेड हुनुहुन्छ दर्शकहरू होइन।
हजुर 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 हजुर, एकदम। अब हाम्रो कलाकारिता पनि मरेको छैन, किनकि धुर्मुस सुन्तली भन्ने नाम नै पहिला कलाकारिताको नाम हो, यसैलाई नै हामी अमर बनाउने हिसाबमा गइरहेका छौँ होइन। त्यो भएको कारणले हाम्रो कलाकारिता को हो त, धुर्मु सुन्तली कलाकार हो भन्ने परिचय त यसले दिएकै छ। र सँगसँगै चाहिँ हाम्रो कलाकारिता अझ अगाडि बढ्छ नै। पहिला यो एउटा क्रिकेट स्टेडियमको लागि एउटा लाइन दिइसकेपछि हाम्रो पब्लिकहरूले हामीलाई खोज्नु भएको छ, पक्कै पनि उहाँहरूले भन्नुहुन्छ कला लाइनमा फेरि फर्केर आउनु पऱ्यो भनेर। हामी फर्केर नआउनुलाई हामी बिर्सेर चटक्क माया मारेर गएको छैनौँ, अलिकति टाइम व्यस्तता यो चिजमा भएको भएर हामीले त्यता टाइम दिन नसकेका हौँ। अब हामी केही समयपछि मुभी पनि बनाउने हामी सोचमा छौँ। सो त्यो बेलामा दर्शकहरूले भरपुर मनोरञ्जन लिएर हाम्रो कलाकारिता देख्न पाउनुहुनेछ।
तपाईँहरूको यो कला क्षेत्र जस्तै कला क्षेत्र र समाजसेवाको यो पाटो र राष्ट्र निर्माणमा जोडिनु भएको जोडिएको तपाईँहरूको अभियान भोलिका पुस्ताहरूको लागि पथ प्रदर्शक बन्होस् होइन। तपाईँलाई शुभकामना।
Thank you so much सबैजनालाई। Thank you, thank you.
सम्हालिन्छ कहिले मन?
हजुर,
के छ पूजा?
सम्हालिरहेको छु,
सम्हालिराख्नु भएको छ? भर्खरै सुटिङ सकेर आउनु भएको छ?
सकिएको छैन, अझै 30% बाँकी छ।
हजुर, 30% बाँकी छ। त्यो चाहिँ नेपालमा सुटिङ हुन्छ।
हजुर, होइन, अब त्यो कहाँ गर्ने भन्ने चाहिँ अब फिक्स भएको छैन, त्यही नै।
कस्तो बनाएको छ चलचित्र?
अब अल ओभर हेर्दाखेरि त अब राम्रो नै, अब हामीले कोसिस जति गरेका छौँ राम्रो गरेको छ होइन। अब दुईवटा सङ गऱ्यौँ जुन चाहिँ एकदमै राम्रो बनाएको छ। अब हेरौँ अब आउटपुट कसरी निस्किन्छ।
कस्तो यो नेपाल र त्यहाँको वातावरणको बिचमा कति फरक रहेछ?
अब धेरै नै वेदरको लागि मैले भने पनि होला नेपाल नै होला बेस्ट हुन्छ नि।
त्यहाँ त म अब सुटिङको लागि मेकअप गर्न हामी रेडी हुँदा पनि त्यो चिसोले, अनि म जहिले पनि मेरो देशमा त यस्तो हुँदैन भन्दै म हुन्छ नि अब सुटिङ गर्दा पनि त्यो काँपिरहेको हुन्थ्यो क्या दिउँसै पनि, अनि घाम आएको न त्यो फिलै नहुने क्या, त्यो त्यस्तो खालको हुन्थ्यो। वेदर सम्झ्यो भने त आफ्नो नेपाल नै हो, तर डिसिप्लिन हुन्छ नि, त्यो ल्यान्ड हुने बित्तिकै त्यो अटोमेटिक एउटा डिसिप्लिन हुने क्या त्यहाँ चाहिँ कस्तो हुनाले एउटा हुने।
नेपालै राम्रो रुल्स एन्ड रेगुलेसनमा
अब यहाँ आएपछि चाहिँ अब के हुने भने अब सबैजनाले के भने एउटा त्यहाँ चाहिँ के भन्छ गभर्मेन्टले रुल गरेको छ, यहाँ चाहिँ के भने हामीले नै रुल गराए जस्तो लाग्छ मलाई चाहिँ, बुझ्यो नि? किनभने त्यहाँ चाहिँ गभर्मेन्टले एउटा उनीहरूलाई जे चाहिएको छ त्यो पुऱ्याइदिएको छ नि त, त्यो भएर हामी डराउँ, त्यहाँ डराउँछ होइन। यहाँ के छ भने हामीलाई चाहिने चिजहरू कतिपय चिज पुरा नगर्दा हामी आफैले पनि गर्नु परेको हुन्छ नि त। उता त भनौँ न हेल्थदेखि लिएर पढाइदेखि लिएर सबै थोक गभर्मेन्टले नै हेरिदिएर हुन्छ, तर हामी यस्तो खालको छौँ कि हामी के अरे पुस्तालाई सम्झेर हामीले कमाउनु पर्ने अवस्था छ क्या। अनि त्यो चिजहरू सम्झिँदा चाहिँ कहिलेकाहीँ चाहिँ
हामी गोर्खाली भनेर हामी त्यसलाई सम्झिन्छौँ र त्यहीको आधारमा कमाउँछौँ।
त्यही नै तर त्यही चिज पनि रमाइलो चाहिँ लाग्छ होइन। तर कतिपय चिजहरूमा अब कोही हामी चाहिँ बिरामी भयो कि भनेर त्यसलाई पैसा जम्मा गर्न थाल्छौँ नि त। तर त्यहाँ चाहिँ के छ भने सबै थोक गभर्मेन्टले नै हेरिदिनु भएर त्यो एउटा डर, त्यो एउटा डिसिप्लिन त्यो आफै भएको जस्तो पनि लाग्छ क्या मलाई चाहिँ फेरि।
लुगा धेरै लगाएर त्यता बसिराख्दाखेरि यहाँ फ्रिडम तरिकाले आउनु भएको छ आज।
अब 3-4वटा लेयर हुन्थ्यो होला मेरो त, अनि कस्तो जाडो हुन्छ। अनि
सोनम थप्दैन होइन, गीत त एकदमै राम्रो चलिरहेको गीत, गायकलाई नायक बनाइदिनु भएको छ होइन। अब उहाँको अभिनय कतिको दमदार छ देख्नु भएको छ नि तपाईँले त्यहाँ।
होइन मैले त सोचेको थिएन उसले यति राम्रो गर्छ भनेर, नसोचेकै चिज गराएछ। फर्स्ट डेब्यू कलाकारमा मैले यति गर्छ भनेर सोचेको थिएन, यति राम्रो गरेछ।
भनेपछि कम्प्लिट प्याकेज छ, त्यो कलाको एउटा कम्प्लिट प्याकेज हो सोनम थप्दैन।
कम्प्लिट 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 छ। फेरि ऊ फेरि एउटा हामीले चाहिँ फेरि एउटा स्टोरीमा मिलेर नै हो फेरि होइन, सोनमलाई लिने पनि रिजन। भोलि तपाईँले हेर्दाखेरि अपच लाग्दैन क्या, एउटा हुन्छ नि त्यो नमिलेको त्यस्तो केही पनि देख्दैन, एकदमै त्यो स्टोरी अनुसार नै सोनम।
अब मातृभूमि कपमा आउनु भएको छ कलाकार ए भर्सेस बी र राष्ट्रिय खेलाडीको ए भर्सेस बीमा बीको खेल हेर्न आउनु भएको छ र सँगै गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला, हामी पुर्खाको नाम भन्छौँ, हामी पुर्खाकै नाम लिएर चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला बनाउन गइरहेका छौँ होइन। सम्पूर्ण नेपालीहरूको सहयोगमा धुर्मु सुन्तली फाउन्डेसनको अग्रसरतामा होइन। के छ पूजा शर्मा या त सम्हालिन्छ मन या त यो टिमले केही गर्छ?
अभियसली त्यो त म फेरि यस्तो सोसल कजहरूमा त म पुगेकै हुन्छ। यहाँ पनि म खास अब क्रिकेट भन्दा पनि मेन कुरा हाम्रो धुर्मुस सर र सुन्तली दिदीले गर्नुभएको चिजलाई नै त हामी सपोर्ट गर्नु आएको हो नि त। यो चिज हो नि त मेन हाम्रो लागि, किनभने यो भनेको चिज उहाँले यत्रो चिज गर्दै हुनुहुन्छ, यो त सजिलो छैन नि त। अनि त्यो हामी कलाकारहरूले सपोर्ट गर्ने त नि हामीले पनि होइन, त्यो चिजमा त अभियसली हुन्छ नै हाम्रोबाट पनि।
ओके, धेरै धेरै धन्यवाद पूजा।
Thank you, thank you.
दर्शकबिन, यतिखेर नायिका निता ढुङ्गाना पनि आउनु भएको छ, तपाईँलाई स्वागत छ।
Thank you so much.
Cricket हेर्न आउनुभयो।
हजुर।
अब यो कलाकार ए भर्सेस बीमा चाहिँ तपाईँ किन खेलाडीमा पर्नु भएन?
किनभने कुनै लेडी छ जस्तो मलाई लाग्दैन खेल्नुभएको होइन, सबै जेन्ट्सलाई नै टार्गेट गर्नु भएको छ, त्यो कारणले पनि म भइनँ।
तपाईँ हुनु भएन।
हजुर।
अब फेरि अब हामी कलाकार जस्तो नायिकाहरू मोडलहरू सबै भेला गरेर गर्न सक्छौँ सक्दैनौँ?
सकिन्छ, किन नसकिनु। म फेरि राम्रोसँग बुझ्दिनँ क्रिकेट होइन, अलिक गाह्रै लाग्छ। मैले अहिले यहाँ गेम पनि म सोधी सोधी के भयो के हो भने एक्साइटेड चाहिँ छु, तर राम्रोसँग बुझ्दिनँ, अब बुझ्ने क्रममै छु। त्यही भएर पनि म अब मेबी आफूले खेल्यो भने पनि अझै नलेज हुन्छ कि जस्तो लाग्छ।
अहिले विश्वकप छनौटको लागि U19 team होइन, अन्डर 19 टिम चाहिँ मलेसियामा खेल गरिरहेछ। हिजो मात्र खेल भएको थियो, तपाईँलाई थाहा छ कि?
मलाई थाहा छैन।
हिजो कसो नेपालले सिङ्गापुरलाई हिजो हराएको दिन
ओ my God, हो र? सरी, मलाई थाहा थिएन, मलाई थाहा थिएन, किनभने म बाहिर थिएँ हिजो होइन, अनि त्यस्तो मैले न्युज अपडेट हुन पनि पाएको छैन, मलाई केही पनि थाहा छैन।
के छ
सिधै फेरि बाहिरबाट सिधै म यहाँ अहिले आएको हो, त्यो कारणले पनि खुसी लाग्छ नेपाल।
अहिले? ठ्याक्कै निता ढुङ्गालाई सोध्न मन लाग्यो, अहिले चलचित्र हलमा चाहिँ कुन कुन चलचित्र लागिरहेछ नि त ठ्याक्कै हिजो?
अहिले होइन, त्यो चाहिँ फेरि मलाई थाहा छ। यात्रा लागिरहेछ, ए मेरो हजुर 3 लागिरहेछ।
निता ढुङ्गानाको फिल्म कहिले हेर्न पाइन्छ हामी?
मेरो फिल्म त के अरे हुँदैन, उता बाहिर त चलिरहेछ होइन, जस्तो मैले भोजपुरी मुभी गरेको छु, हिन्दी फिल्म मेरो आउँदैछ। अब यो नेपाली चाहिँ अलिकति टाइम साइनो मेबी रिलिज हुन्छ चाँडै नै।
निता ढुङ्गानालाई चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि पञ्चायत जस्तो सिनेमा चाहिँ निता ढुङ्गानाले जीवन्त अभिनय गर्ने सिनेमाहरू फेरि आउँछ आउँदैन भनेर दर्शकहरू पर्खिराख्नु भएको छ।
आउँछ, डेफिनेटली आउँछ, म पनि कुरिरहेको छु। त्यो टाइपको फिल्म मैले अहिलेसम्म गरेको छैन, त्यसपछि पनि कन्टिन्यू फिल्महरू गरेँ मैले, तर पञ्चायत जस्तो फिल्म पाएको छुइनँ, पाउने कोसिसमै छु, कुरिरहेको छु त्यो टाइपको स्क्रिप्ट।
अब ठ्याक्कै त्यतिखेर चाहिँ अलिकति दलित युवतीले भोग्नुपर्नेका पीडाहरू, दलित नारीहरूले भोग्नुपर्नेका पीडाहरूका कुरा पञ्चायतमा उठेका थिए। अब चाहिँ के छ, नारी सशक्तिकरणका लागि केही अभियानकर्ताको रूपमा हुनुहुन्छ या केही छ नयाँ चलचित्रको लागि?
नयाँ चलचित्रको लागि त्यस्तै खालको अफर आइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई होइन, किनभने नारी प्रधान चलचित्र खेल्नमै म रुचाउँछु, किनभने प्रायः मैले फिल्म त्यस्तै गरी पनि रहेको छु। अब आइरहेको छैन, खालि कमर्सियल मात्र आइरहेछ, राम्रै छ कमर्सियल पनि, तर त्यस्तै टाइपको स्टोरीको चाहिँ म वेटिङमा छु, कहिले आउँछ हेरौँ अब।
ओके, धेरै धेरै धन्यवाद।
Thank you so much, thank.
यसरी हो नि सर। भएन, बलिङै भएन,
नजिकबाट दिनु होला।
बलिङ मलाई बलिङ भन्नु होइन।
क्रिकेटको विषयमा कति ज्ञान राख्नुहुन्छ?
होइन, पहिला पहिला हामी स्कुल पढ्दाखेरि बन्द हुन्थ्यो नि, याद छ नि, धेरै जस्तो बन्द हुन्थ्यो अनि रोड खाली हुन्थ्यो, अनि दाईहरूसँग अनि त्यही हो खेल्ने, तर त्यस्तो ज्ञान त छैन, तर रमाइलो लाग्थ्यो।
चौका हुँदा कसरी हुन्छ, छक्का हुँदा कसरी हुन्छ?
छक्का अन्त धेरै टाढा जान्छ होइन, थाहा छैन
थाहा छैन? सोध्नु न एकचोटि कसैलाई, निर्मल शर्मालाई सोध्नु।
निर्मल दा, छक्का हान्छ कसरी हुन्छ
एकचोटि हेरेर चाहन्छु, एकचोटि हेरेर चाहन्छु म होइन। ए
त्यस्तो भन्दैन।
पक्कै पनि।
ओके, अनि म थाहा छ छक्का कसरी, चौका कसरी हुन्छ है।
यो यसलाई छोएर यता आयो भने चौका भयो, यसलाई पनि उडेर आउट भयो भने त्यो छक्का भयो।
ए उडेर, मैले भन्दा नि धेरै उडेर उता गयो भने छक्का हुन्छ।
ओके
त्यही हो।
ओके, पुरा चस्मा त खतरा लाउनु भएको रहेछ नि,
होइन, अब समर लागिसक्यो, भर्खर त्यस्तो चिसो ठाउँबाट आएको होइन, बल्ल आनन्द आएको छ।
पुरा लुगा खोल्नु पाउँदा त खुसी हुनुभयो होला होइन?
एकदम एकदमै
लुगै नहोस्।
अहिले आनन्द आइरहेछ आफ्नो देश त। फेरि यहाँको वेदर, नेपालको जस्तो वेदर त तपाईँले कुनै ठाउँमा जानु त्यो पाउनुहुन्न क्या, त्यस्तो बेस्ट लाग्छ मलाई।
फिल्म कहिले रिलिज हुन्छ अलिकति भनिदिनु होला।
फिल्म रिलिजको टुङ्गै छैन, किनभने 30% नै अझै बाँकी छ सुटिङ होइन, अनि धेरै काम छ, 5वटा गीत छ योपालि होइन, गीत भर्खर दुईवटा मात्रै सुटिङ भयो, त्यो पनि अझ फाइनल पुरा भएको छैन होइन, अनि त्यही भएर धेरै नै बाँकी छ।
जुत्ता त खतरा लगाएर आउनु भएको रहेछ नि आज पुरा यस मैदानमा त खेल्नको लागि।
खेल्नलाई भन्दा नि अब यहाँ आइसकेपछि अब अभियसली हिल त लाउँदैन होला, अनि त्यही त।
दादाले ब्याग बोकिराख्नु भएको छ अन्त दादाले होइन के?
मेरो दादा, मेरो फेभरेट दादा,
र धेरैको दादा हुनुहुन्छ, फिल्म इन्डस्ट्रीका पनि दादा हुनुहुन्छ।
धेरैको दादा ल हजुर, धेरैको दादा हो, मैले मेरो मात्रै सोचिरहेँ,
धेरैको दादा हुनुहुन्छ। यसमा निर्मलजीले थपिदिनुहुन्छ कसको दादा हो भनेर।
धेरैको दादा हुनुहुँदो रहेछ नि त।
मेरो त दादा, अब मेरो त दादा, दिवाजीको दादा, मेरो दादा, सुनो दादा, सबै धेरैको दादा छ।
ओके, सुषमा कार्कीको दादा। ओके।